नमस्कार, प्रिन्स मोडेल सेकेन्डरी स्कुल लमही दाङबाट कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरूको आजको यो अवलोकन भ्रमण हामी चाहिँ लुम्बिनी प्रदेशको राजधानीको मुख्यालय रहेको लुम्बिनी प्रदेशको कार्यालय परिसरमा छौँ र हामीले प्रदेश सभा सदन पनि अवलोकन गऱ्यौँ। त्यहाँभित्र गएर हामीले नीति तथा कार्यक्रममाथि भएको छलफलमा पनि हामी विद्यार्थीहरूलाई सहभागी बनायौँ र विद्यार्थीहरूले त्यहाँबाट थुप्रै कुराहरू कसरी नीति तथा कार्यक्रममाथि छलफल गरिन्छ भन्ने कुरा पनि बुझ्नुभयो। र समग्रमा के हो त भन्दा हामीले कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक विषयमा सङ्घीयताको बारेमा अध्यापन गराइरहँदा सङ्घीयता एउटा हाम्रो देशको एउटा शासन व्यवस्था हो। हुन त सङ्घीयताका फाइदा बेफाइदा, राम्रा पक्ष नराम्रा पक्ष अनेक होलान्, त्यसलाई बहुआयामिक दृष्टिकोणबाट हामीले त्यसलाई केलाउनु पर्छ होला। तर जे भए पनि अहिले चाहिँ सङ्घीयता हाम्रो सामाजिक विषयमा राखिरहँदा हामीले विद्यार्थीहरूलाई यो चाहिँ 7वटा प्रदेशमध्येको लुम्बिनी प्रदेश हो, 12वटा जिल्लाको एउटा केन्द्र पनि हो र यहाँ मुख्यालय हो र मुख्यमन्त्री लगायत सभामुखहरूको यहाँ सांसद निर्वाचित जनप्रतिनिधिहरूको यहाँ चाहिँ सहभागिता हुन्छ। त्यस कारणले पनि हामीले चाहिँ यहाँसम्म ल्याएर यदि विद्यार्थीहरूलाई यहाँको बारेमा बुझाउन सक्यौँ भने पक्कै पनि त्यो एउटा हाम्रो जुन सङ्घीयताको च्याप्टर छ त्यसले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ। त्यसैले पनि मैले त्यसैको न्यायका लागि पनि विद्यार्थीहरूलाई यहाँ लिएको हो र विद्यार्थीले पनि एउटा किसिमको नयाँ अनुभव गरेको चाहिँ हामीलाई आभास भयो, होइन त? नयाँ अनुभव गरियो, होइन? त्यहाँभित्रको अनुशासन, होइन, त्यहाँ गरिएको क्रियाकलाप, जसरी एउटा किसिमको नियम चाहिँ त्यहाँ थियो, होइन, यो चिज हामीलाई प्रत्यक्ष रूपमा देख्न मिल्यो। हुनसक्छ भोलिका दिनहरूमा के हुन्छ त्यो इतिहासले बताउला, तर पनि अहिले तत्कालको लागि हामीले जुन हेऱ्यौँ त्यो हाम्रो लागि एउटा महत्त्वपूर्ण थियो, बहुआयामिक थियो। हुन त हामीले बहुआयामिक दृष्टिकोणबाट त्यसलाई हेर्नुपर्ने हुन्छ होला, केलाउनु पर्ने हुन्छ होला, तर भए पनि यसका फाइदा बेफाइदाको बारेमा त हामीले पढेका छौँ। सङ्घीयताका फाइदा पनि छन्, बेफाइदा पनि छन्, होइन? त्यसको बारेमा त हामी सबैले अवगत नै छौँ। त्यही पनि के हो त भन्दा सङ्घीयता हाम्रो लागि अब एउटा हाम्रो सामाजिक विषयभित्र समावेश गरेर राखिदिइसकेपछि हामीले त्यसको बारेमा सोधखोज गर्नु, बुझ्न खोज्नु, त्यसको अध्ययन गराउनु, अध्यापन गर्नु, त्यो हाम्रो लागि एउटा जिम्मेवारी पनि हो। त्यसैले गर्दा मैले यो लुम्बिनी प्रदेशको राजधानी रहेको मुख्य सचिवालयमा आज लिएर विभिन्न मन्त्रालयहरूको हामीले भिजिट गरायौँ। त्यसै गरी हाम्रो प्रदेश सभाको भिजिट गरायो, यहाँका मुख्यमन्त्री, त्यसपछि मान्य कृषि मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू लगायत अन्य सम्पूर्ण धेरै मन्त्रीहरूज्यूसँग र प्रदेश सभाका सांसदहरूज्यूहरूसँग पनि हामीले संक्षिप्तमा भेटघाट गऱ्यौँ। नीति तथा कार्यक्रम 82-83 को नीति तथा कार्यक्रममाथि पनि छलफल भएको पनि हामीले प्रत्यक्ष रूपमा देख्यौँ र यसको समग्र जुन व्यवस्थापन गरिदिनु भयो हामीलाई यो यहाँसम्मको एउटा त्यहाँसम्म भित्र प्रवेश गराउनेदेखि लिएर हामीलाई यहाँसम्म आउने जुन वातावरण मिलाइदिनु भयो त्यसको लागि हाम्रो मुख्यमन्त्री कार्यालयका मुख्यमन्त्रीका प्रेस संयोजक दशरथ घिमिरे, त्यसै गरी प्रदेश सभा सचिवालयका विजय पोखरेलजी लगायतको उहाँको टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो विद्यालयको तर्फबाट र विद्यार्थीको तर्फबाट।
के नाम?
मेरो नाम प्रशान्त भूषाल, म कक्षा 10 मा अध्ययनरत छु र हामीले सामाजिक विषयमा चाहिँ नेपालमा सङ्घीयता भन्ने शीर्षक चाहिँ पढ्दैछौँ अहिले रिसेन्टली। त्यसमा चाहिँ मेरो चाहिँ एउटा सानो जिज्ञासा रहेको छ। त्यसको बेफाइदा पढेका थियौँ जसमा रहेको थियो कि सङ्घीयता एकदमै खर्चिलो छ, कि यो साँच्चै नै हो त?
यो प्रदेश सरकारले चाहिँ के कस्ता कार्यहरू र कस्तो कामहरू कर्तव्यहरू के गर्छ?
माननीय मन्त्रीज्यू नमस्कार।
के नाम छोरी?
मेरो नाम सुप्रिया गिरी, म कक्षा 10 मा अध्ययनरत।
सुप्रिया गिरी।
हजुर। मेरो मनमा एउटा सानो जिज्ञासा थियो, यो प्रदेश सरकारले जनताप्रति के कस्ता सेवा सुविधाहरू प्रदान गर्दछ?
मेरो मनमा एउटा जिज्ञासा छ, जस्तै तपाईँ भौतिक संरचनाको मन्त्री हुनुभएको छ र हजुरले यो पद पाइसकेपछि के कस्ता कामहरू गर्नुहुन्छ?
हजुर।
सुवेदी।
हजुर।
अर्को।
धन्यवाद। सबैभन्दा पहिला म यो भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीको नाताले आज तपाईहरुले प्रदेश सभामा प्रदेश सभालाई हेर्न, बुझ्न र आफूलाई मनमा लागेका जिज्ञासाको बारेमा अलिकति चाहिँ प्रदेश सरकारका मन्त्रीहरूसँग चाहिँ एक खालको अन्तर्क्रिया गर्ने हिसाबले आज तपाईहरु भौतिक पूर्वाधार मन्त्रालयमा आइपुग्नु भएको छ। म मन्त्रीको हैसियतले तपाईहरु सबैलाई, विद्यार्थी साथीहरूलाई, शिक्षक साथीहरूलाई मेरो मन्त्रालयमा हार्दिक स्वागत गर्दछु। वास्तवमा आज हामी सङ्घीयता कार्यान्वयनको करिब 8 वर्षमा छौँ। हिजो हामीले एकतन्त्रीय शासन व्यवस्थालाई हामीले भोगेर आयौँ। जनताले साना कुराहरूलाई पनि माग गर्नको निम्ति केन्द्र धाउनु पर्ने, केन्द्रीय सरकारको ढोका ढकढकाउनु पर्ने, पहुँचवालाले मात्रै केन्द्र धाउन सक्ने र आम गरिब किसानहरू चाहिँ केन्द्रको सँगको पहुँच नहुने कुरालाई अन्त्य गर्नको निम्ति हामीले अब सङ्घीयता ल्याउनुपर्छ र सङ्घीयता ल्याएर जनताका जनजीवनका कामहरूलाई सहज सरल ढङ्गले गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले 62-63 सालमा एउटा ऐतिहासिक जनआन्दोलन गऱ्यौँ। त्यो जनआन्दोलनले मुलुकमा सङ्घीयतासहितको लोकतन्त्र र गणतन्त्र स्थापना गर्यो। गणतन्त्र स्थापना भइसकेपछि वास्तवमा अहिले पनि पूर्ण रूपमा चाहिँ सङ्घीयता कार्यान्वयन हुन सकेको छैन। जस्तै प्रदेशलाई सङ्घीयताको मेरुदण्डको रूपमा मानिन्छ, किनभने स्थानीय पालिका हिजो पनि थियो। हिजो चाहिँ आज हामीले गाउँपालिका भन्छौँ, हिजो चाहिँ गाउँ विकास समिति भन्ने थियो। हिजो चाहिँ गाउँ विकास समिति धेरै थिए, अहिले गाउँपालिका चाहिँ त्यसलाई मर्ज गरेर अलि सानो सङ्ख्यामा बनेको छ। तर हिजो तल्लो निकाय स्थानीय निकाय पनि थियो, हिजो केन्द्रीय निकाय पनि थियो, तर हिजो प्रदेश थिएन। हामीले लडाइँ लडिसकेपछि यो प्रदेश चाहिँ स्थापना भएको छ र प्रदेशबाट चाहिँ जनताका जनजीवन, जनताका अपेक्षाहरू, विकास, निर्माण र समृद्धिको काम चाहिँ प्रदेशले गर्नुपर्ने गरी हामीले संविधान बनायौँ। तर संविधान अनुसारको अधिकार अहिले पनि प्रदेशले पाउन सकेको छैन।
चाँडो चाँडो आउनु त, मेरो गाडी पठाउ एकैछिन। हजुरहरू आइदिनु, हजुरहरूलाई स्वागत होइन, welcome. अर्को के भन्दा सदन हो, सदनमा कसरी बस्ने कसरी गर्ने भन्ने कुरो यसको पछाडि लेखेको छ, सबै पछाडि पढिदिनु है, पछाडि पढिदिनुहोस्। तर डिटेल आउँछ माथि। हजुरलाई पानी खान मन लाग्ला, टोयलेट मन लाग्ला, सोध्नु तल यस्तो दौरा सुरुवाल लगाएको सोध्नु, ठाउँ देखाइदिन्छ। तर नबोलिकन आउनु, पानी खाने पानी खाने, टोयलेट गर्ने टोयलेट गर्ने, अनि फेरि माथि गएर बस्नु। बुझ्नुभयो है? पछाडि पढिदिनु होला, जे जे लेखेको छ त्यही त्यही गरिदिनु होला। मोबाइल।